फेरि पनि स्वागत छ। फेरि हामीले पार्ट वानमा चाहिँ सर्कल सम्बन्धी केही क्वेसनहरू हामीले सोल्भ गरेको थियौँ हैन, क्वेसन नम्बर 6 सम्म। अब चाहिँ नि हामी पार्ट टूमा जाँदैछौँ। अझै इक्वेसन अफ the सर्कलहरू नै हामीले चाहिँ स्टडी गरिराखेका छौँ हैन। पार्ट 2 हामी गर्नेछौँ। यो PDL 8081 लाई लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नुहोला है। ल, मैले चाहिँ क्वेसन नम्बर 7 लिँदैछु है। हाम्रो क्वेसन नम्बर 7 के छ भन्दाखेरि, क्वेसन नम्बर 7 मा okay, find the equation of the circle, find the equation of the circle, find the equation of the circle which passes through origin and makes equal intercepts on both axes. अब यसले के भन्यो भन्दाखेरि इक्वेसन अफ the circle पत्ता लगाऊ है। Find the equation of the circle which passes through origin and makes equal intercept on both axes भनेको जस्तै अब यो हाम्रो यो चाहिँ के छ त, एक्स र वाइ एक्सिस छ है, एक्स एक्सिस र वाइ एक्सिस छ। अब त्यो सर्कल जुन चाहिँ के त भन्दाखेरि यो ओरिजिनबाट के हुन्छ त, पास हुन्छ अरे, र यसको इन्टरसेप्ट चाहिँ के छ त, इक्वल इन्टरसेप्ट छ अरे है। ओरिजिनबाट पास हुने र इन्टरसेप्ट हैन, यो लेन्थ र एक्स इन्टरसेप्ट र why intercept के छ त, बराबर भएको छ हैन। एक्स इन्टरसेप्ट र why intercept दुवै चाहिँ के छ त, बराबर भएको चाहिँ के छ त, इक्वल इन्टरसेप्ट भएको चाहिँ एउटा सर्कल छ भनेर भन्छ है। त्यसो भए यो ओरिजिन भन्दा बित्तिकै के त, ओ पोइन्ट भयो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स एउटै छ भन्छ यसले हैन। भनेको यहाँनिर यहाँदेखि यहाँसम्म ए छ भने यो ए पोइन्टमा के होला त, ए 0 होला। अनि यो बी पोइन्टमा चाहिँ के होला त भन्दाखेरि एक्स 0 छ, बी चाहिँ के हुने भयो त, ए नै हुने भयो हैन, एक्स इक्वल इन्टरसेप्ट छ भने हो। यो जुन सर्कल छ, यो सर्कल जुन चाहिँ यो तिनवटा पोइन्ट भएर जाने हैन, यो सर्कलको चाहिँ हामीले के गर्नु पर्यो त, इक्वेसन निकाल्नु पर्यो है। अब त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यो फिगरलाई हल्का डिफाइन गरिदिउँ है, सकिन्छ नि हैन, बुझिहाला। अब इक्जाममा त त्यति नगरे पनि भइहाल्छ, त्यही पनि है। लेट the circle, यो सर्कल त हामीले मान्यौँ, यो सर्कलको नाम के छ त, एओबी हैन। मेक्स, यसले के बनाउँछ भन्दाखेरि इक्वल इन्टरसेप्ट बनाउँछ के, इक्वल इन्टरसेप्ट है। के के छ त, ए छ है, ए अन बोथ एक्सिस, दुवै एक्सिसमा चाहिँ, बोथ एक्सिस भन्नाले एक्स एक्सिस र why axis दुवैतिर चाहिँ के गराउँछ त, एक्स एक्सिस र वाइ एक्सिसतिर यसको इन्टरसेप्ट चाहिँ ए नै छ है। दुवैतिर चाहिँ इन्टरसेप्ट कति छ, ए छ भनेर भन्छ। भने त्यसो भए अब हामीले के गर्न सक्छौँ भन्दाखेरि देयरफोर यसको कोअर्डिनेट्सहरू पनि हामीले बनाएछौँ होइन। कोअर्डिनेट्सहरू के के हुँदो रहेछन् त, कोअर्डिनेट्स अफ ए, ए को कोअर्डिनेटहरू के छन् त, ए 0 छ होइन। त्यस्तै कोअर्डिनेट अफ बी चाहिँ के छन् त, बी को कोअर्डिनेटहरू 0 ए छ है। बुझिन्छ नि, ए हो है यो। त्यस्तै कोअर्डिनेट अफ ओरिजन, ओरिजनको कोअर्डिनेटहरू के के हुन् त, 0 0 यी कोअर्डिनेटहरू, यिनी जुन चाहिँ कोअर्डिनेटहरू छन् है, यिनी तिनवटा कोअर्डिनेटहरू ओरिजन पास भएर जाने र इक्वल इन्टरसेप्ट भएको हामीले चाहिँ के निकाल्दैछौँ त, हामीले एउटा इक्वेसन अफ the circle निकाल्दैछौँ। अब त्यो सर्कलको इक्वेसन के हुनसक्छ त भन्दाखेरि हामीले let the equation of circle भनेर भन्न सक्छौँ। के हुनसक्छ त? Let the equation of the circle है, अफ सर्कल कुन सर्कल? एओबी बी के हुनसक्छ त भन्दाखेरि हाम्रो जनरल इक्वेसन अफ सर्कल के छ? X square plus y square plus 2gx plus 2fy plus c equal to 0। यो नै हाम्रो के हो त? इक्वेसन अफ the circle हो हैन। यो चाहिँ इक्वेसन अफ सर्कल हामीलाई सोधेको सर्कल यही हो है भनेर हामीले चाहिँ मान्यौँ। तर यिनीहरू यो सर्कल कहाँ पास भएर जान्छ त? यिनी कोअर्डिनेटहरू यो पोइन्ट छुन्छ, यो पोइन्ट छुन्छ, यो पोइन्ट छुन्छ भने योबाट पास हुनु पर्यो नि, पर्यो कि परेन? पर्यो हैन। त्यसैले हामीले यसलाई के भन्छौँ? बट it passes through, केबाट पासेज भएर जान्छ त भन्दाखेरि it passes through A, A 0, B 0 A and origin 0 0बाट चाहिँ यो के हुन्छ त? पास भएर जान्छ हैन, पास भएर जान्छ। अब त्यसो भने देयरफोर हामीले के गर्न सक्ने भयौँ त? अब एक्सको ठाउँमा यो एक्सको भ्यालु हो, यो वाइको, यो एक्सको भ्यालु यो वाइको, एक्स वाइको, यो त थाहा छ हैन। ल ए को ठाउँमा हामीले एक्सको ठाउँमा ए राख्दाखेरि के हुने भयो त? A square plus y square भनेको 0 स्क्वायर भनेको के भयो त? 0 भयो, प्लस 2gx, 2gx भनेको के छ? ए छ, 2fy, Y भनेको कति हो? 0, 0 0ले जतिलाई मल्टिप्लाई गरेर पनि 0 भइहाल्यो, प्लस सी इक्वल टु 0 हैन। अब a square plus 2ga plus c equal to 0 हुने भयो। यसलाई हामीले इक्वेसन के मान्न सक्छौँ त? 2 मान्न सक्छौँ हैन, इक्वेसन 2 मान्न सक्छौँ। त्यसपछि त्यस्तै अर्को के छ? अब बी पोइन्टमा लिँदाखेरि एक्सको ठाउँमा 0, वाइको ठाउँमा कति हुने भयो त? ए हुने भयो। भनेपछि हामीले के गर्न सक्ने भयौँ त? एक्स स्क्वायर भनेको के भयो त? 0 प्लस वाइ स्क्वायर भने a square plus 2gx भनेको एक्सको भ्यालु 0 हुने बित्तिकै 0 भइहाल्यो, 2fy को भनेको के छ त? ए छ, प्लस सी इक्वल टु 0 छ, यो पनि a square plus 2fa plus c equal to 0, यो इक्वेसन 3 मानिदिउँ हामीले हैन। एन्ड अब हाम्रो अर्को के छ त? अब ओरिजिनबाट पास हुने भनेको एक्स र वाइको भ्यालु 0, एक्स स्क्वायर भने 0 स्क्वायर प्लस वाइ स्क्वायर भने 0, 2g times x गर्दाखेरि 0 भयो, प्लस 2fy, Y हैन 0ले मल्टिप्लाई गर्दा 0 नै भयो, plus c equal to 0। Therefore अब हामीले के भन्न सक्ने भयौँ त भन्दाखेरि सीको भ्यालु त कति आउँदो रहेछ? 0 आउँदो रहेछ। अब यो सीको भ्यालु एकपटक इक्वेसन 2मा एकपटक इक्वेसन 3मा राख्दाखेरि हामीले जी र एफको भ्यालु चाहिँ सजिलै निकाल्न सक्छौँ है, त्यो सजिलै निकाल्न सक्छौँ हैन। त्यसैले हामीले फ्रम इक्वेसन 2 भनेर लेख्यौँ भने हाम्रो ए स्क्वायर इक्वेसन 2मा के छ? A square plus 2ga plus c भने 0 इक्वल टु 0 भइहाल्यो। अब 2ga equal to के भयो त? यो ए स्क्वायर यता जाँदा माइनस ए स्क्वायर। अब एउटा एले एउटा ए क्यान्सल भयो, यता कति बाँकी रह्यो त? माइनस ए बाँकी रह्यो, र जी यो 2 यता गएर के भयो त? डिभाइड 2 हैन, जीको value minus a by 2। त्यस्तै फ्रम इक्वेसन 3, अब 3मा सीको भ्यालु राख्दा के हुन्छ? A square plus 2fa plus c भने 0 इक्वल टु 0 छ भनेको यो पनि त्यही 2fa equal to a square यता जाँदा माइनस ए स्क्वायर, एउटा ए एउटा ए क्यान्सल भइहाल्यो। देयरफोर एफ इक्वल टु के हुने भयो त? यता माइनस ए बाँकी छ, डिभाइड 2। जीको भ्यालु पनि आयो, एफको भ्यालु पनि आयो, सीको भ्यालु पनि आयो। अब यी तिनवटा भ्यालुहरू सब्स्टिट्युट गरिदिने कहाँ? इक्वेसन 1मा है। देयरफोर इक्वेसन 1 बिकम्स, अब इक्वेसन 1 के बन्छ त है? इक्वेसन 1 बिकम्स के होला त? इक्वेसन 1 के होला भन्दाखेरि हाम्रो x square plus y square plus 2 जीको भ्यालु आयो minus a by 2x, एक्सको x छँदैछ, प्लस 2 एफ भनेको माइनस ए बाई 2 हैन, वाइको वाइ छ, प्लस सी भने 0 इक्वल टु 0। अब यो 2ले यो 2 क्यान्सल भइहाल्यो, यो 2 र यो 2 पनि क्यान्सल भइहाल्यो।
बाँकी रह्यो के त? X square plus y square यो minus ax minus ay equal to 0। यो नै हाम्रो के भयो त? Required equation of the circle भयो हैन। यो सर्कलको चाहिँ रिक्वायर्ड इक्वेसन के रहेछ त भन्दाखेरि x square plus y square minus x minus ay equal to 0 रहेछ हैन। ay equal to के रहेछ त? 0 रहेछ, हो कि हैन? यस्तै हाम्रो अर्को क्वेसन छ। क्वेसन नम्बर 8 मा हामीले कुन क्वेसन लगाउँ भन्दाखेरि इक्जाममै सोधेको क्वेसन हो हैन। Find the equation of the circle, find the equation of the circle, find the equation of the circle whose center is -3 -4 and touches the x-axis छ है, x axis छ हैन। क्वेसन बुझिएको छ। Find the equation of the circle whose center is -3 -4 and touches the x-axis है। यसले चाहिँ के गर्छ त? x एक्सिसलाई टच गर्छ हैन, x एक्सिसलाई टच गर्छ हैन, र त्यसको सेन्टर चाहिँ के छ त? -3 र 4 छ भनेर यसले भन्न खोजेको। जस्तै अब यो हाम्रो के छ त भन्दाखेरि यो x axis छ, यो y axis छ भने त्यस्तो सेन्टर जसको सेन्टर चाहिँ -3 -4 भने कतातिर पर्यो त? यतातिर सेन्टर भएको र x axis भनेको कसलाई छोएको त? यसलाई छोएको हैन, यसलाई छोएको। यो यस्तो प्रकारको के छ त? सर्कल छ भन्छ। Find the equation of the circle whose center is, अब यसको सेन्टर कति छ त? -3 -4 भएको सेन्टर छ भनेको यो चाहिँ यो भाग चाहिँ हैन यतातिर चाहिँ यो छ भनेर भन्छ। -3 -4 रेडियस 4 हुने भयो हैन। भने यस्तो सर्कलको चाहिँ के निकाल्नु छ हामीले? इक्वेसन निकाल्नु पर्ने छ है। यसको के निकाल्नु छ? इक्वेसन निकाल्नु पर्ने छ। यो सजिलो क्वेसन छ हैन। सोलुसन here हाम्रो दिएको चाहिँ सेन्टर है, सेन्टर के के छ त भन्दाखेरि -3 -4 छ हैन, -3 4 छ। अब यसले एक्स एक्सिसमा टच गर्छ भने चाहिँ यो भाग छ नि, यो रेडियस हो कि होइन? यहाँदेखि यहाँसम्मको दूरी के हो? रेडियस हो। यतादेखि यहाँसम्म के हुन्छ त? यहाँसम्म -3 हो, अनि यताको यहाँसम्म कति हो त? -4 हो। भनेपछि यो नै रेडियस हो हैन। त्यसैले अब हामीले रेडियस हैन, रेडियस भनेर हामीले चाहिँ आर इक्वल टु कति गर्न सक्छौँ त? 4 है। अब रेडियस हो, रेडियस त नेगेटिभ हुने कुरा भएन हैन, रेडियस त नेगेटिभ हुने कुरा भएन, त्यसैले है अब आर चाहिँ 4 युनिट हुने भयो भने अब हामीलाई सोधेको छ, अब सेन्टर थाहा छ, रेडियस थाहा छ भने हामीलाई इक्वेसन अफ सर्कल निकाल्न त गाह्रो भएन। सो हैन, required equation of circle, required equation of the circle के हुने भयो त? सर्कल is के हुने भयो भन त? एक्स माइनस एच हो। अब माइनस एचको ठाउँमा माइनस कति छ हैन? अब यसलाई चाहिँ हामीले कम्पेयर गरेर यसो एच के को फर्ममा पनि लेख्न सक्छौँ है। X minus h whole square plus formula लेखेँ है मैले, y minus k whole square equal to r square, यही हो नि हाम्रो फर्मुला हैन। अब एक्स माइनस एच भन्दा बित्तिकै हाम्रो के भइगयो त? एक्स माइनस एच भनेको -3 छ, -3 यता आएर के भयो त? प्लस 3 होल स्क्वायर भयो, प्लस why minus 4 छ, माइनसको प्लस 4 को whole square equal to 4 square भयो हैन। अब यसलाई खोलिदियो भने के हुन्छ? A square plus 2ab, 2ab, 2ab भनेको 2 3 जा 6x भयो, प्लस 3 स्क्वायर भनेको कति भयो? 9, प्लस यो पनि के भयो त? Y square plus 2ab भने 2 4 जा 8, y plus 4 4 जा 16, माइनस यो 4 स्क्वायर यता आउँदा के हुन्छ? माइनस 4 स्क्वायर भने 16 इक्वल टु 0। अब प्लस 16 माइनस 16 0 भइहाल्यो, बाँकी कति रह्यो त? यता x square plus y square plus 6x plus 8y plus 9 हैन, इक्वल टु 0 हैन। यो नै हाम्रो के भयो त? Required equation of the circle भयो हैन, required equation of the circle भयो। हाम्रो क्वेसन के छ त? Find the equation of the circle whose center is -3 and -4 and touches the x axis. यदि एक्स एक्सिसलाई टच भएर जाने हैन र सेन्टर -3 र -4 भएको सर्कलको चाहिँ के हुँदो रहेछ त? इक्वेसन यस्तो आउँदो रहेछ हैन। कुनै समस्या छ यहाँ? छैन हैन। केही समस्या छ भने भनौँ हैन, कुनै पनि समस्या छैन है, कुनै पनि समस्या छैन। ठिक छ। यसरी अरू क्वेसनहरू सल्भ गर्ने है। यस्तै मैले अर्को क्वेसन लगेँ है, क्वेसन नम्बर 9 है, क्वेसन नम्बर 9। ठिक छ। ए क्वेसन छ find the equation of the circle, equation of the circle, find the equation of the circle touching x-axis, touching x-axis whose center is at 4 3। अब यो मैले गरिदिनु पर्छ र के छ त? सेन्टर 4 3 भएको अनि एक्स एक्सिसमा टच गर्ने, सेम क्वेसन भयो छ भने मैले यसको आन्सर लेखिदिन्छु, यो चाहिँ घरमा गर्ने है। यसको आन्सर हुन्छ x square plus y square minus 8x minus 9y plus 16 equal to 0 यसको आन्सर हुन्छ है। त्यस्तै अर्को क्वेसन लिएँ मैले, क्वेसन नम्बर 10 है। क्वेसन नम्बर 10 लेखेँ। यसमा के भनेको छ भन्दाखेरि find the equation of the circle, equation of the circle whose center is at 3 4 and touches the x axis हैन। सेम क्वेसन। ल यिन दुईवटा क्वेसनमा अघि भर्खर हामीले यो गरेको क्वेसन र यो क्वेसनमा कुनै सम्म फरक छ? छैन। यहाँ -3 -4 थियो, यहाँ चाहिँ के छ त? +3 4 छ, यति फरक छ हैन, अरू कुनै पनि फरक छैन। सायद यसको आन्सर पनि उस्तै उस्तै आउँछ होला, अलिकति फरक आउँछ होला हैन। त्यसैले अब यसको आन्सर चाहिँ के हुन्छ भन्दाखेरि x square plus y square minus 6x minus 8y plus 9 equal to 0 यो रिक्वायर्ड आन्सर। ल यिनी दुईवटा क्वेसन सेम क्वेसन, दुई तिनवटा क्वेसन, यो दुईवटा क्वेसन अब यो जस्तै भयो है। ल यिनी क्वेसन पनि गर्ने, ठिक छ, यिनी क्वेसन पनि गर्ने।